सर्लाहीका किसानहरू यति बेला गोलभेडाको मूल्यमा आएको भारी गिरावटका कारण गम्भीर समस्यामा परेका छन्। यस वर्ष उत्पादन उल्लेख्य रूपमा बढे पनि बजारमा उचित मूल्य नपाउँदा किसानहरू घाटा बेहोर्न बाध्य भएका छन्। किसानहरूका अनुसार बजारमा गोलभेडाको मूल्य यति बेला घटेको छ। उत्पादन लागत समेत उठाउन मुस्किल परेको छ। कतिपय किसानले बिक्री नहुँदा खेतमै गोलभेडा कुहिन दिनु परेको अवस्था समेत देखिएको छ। बजारमा व्यवस्थापनको अभाव, भण्डारण सुविधाको कमी तथा बिचौलियाको प्रभावका कारण किसानहरूले उचित मूल्य नपाएको गुनासो गरेका छन्। यसका साथै भारतबाट आयात हुने सस्तो तरकारीले स्थानीय उत्पादनको मूल्यमा थप दबाव सिर्जना गरेको छ। स्थानीय किसानहरूले सरकारसँग न्यूनतम समर्थन मूल्य निर्धारण, चिस्यान केन्द्र निर्माण तथा बजार पहुँच सहज बनाउन माग गरेका छन्। वर्तमान अवस्थाले सर्लाहीका किसानहरूको आर्थिक अवस्था झनै कमजोर बन्ने चिन्ता बढेको छ।
नमस्कार, मेरो नाम चाहिँ मङ्गलीमाया थिङ हो। मेरो घर चाहिँ हरियन 4। लगानी लगाएर अब खेती गर्यो, अनि खेती गरेको अनुसारले खोइ आमदानी पाएन। अब बिजोग भइरहेछ, खेर गइरह। अब यसरी खेर गइरहेपछि त अब खेती गर्ने कुरा त अब किसानहरूलाई त गाह्रो हुन्छ होइन। अब केही उयोहरू पायो भने त अब लगानी गरेर अलिकति आम्दानी पाउनु पर्यो नि त। अब आम्दानी नपाएपछि अब यस्तो भएपछि त किसानहरू त अब खतमै भइगयो नि। अब के गर्नु, अब आफूले लगाएको लगानीको त अब पाउनु पर्यो होइन। क्षति अब जस्तै के भन्नु, अब आफूले बाली लगाएपछि अब केही हुन्छ कि भनेर त लगाएको बाली हो। अब बाली लाएर अब यस्तो नोक्सानी भएपछि त अब हामी किसानी त डुबिहाल्छ, यसै त डुबिरहेको छ, झनै डुबिहाल्छ। अब यो हाम्रो मालहरू चाहिँ लगाएको अब उब्जाएको खेतीहरू होइन, अन्न बाली अथवा यो टमाटर तरकारी खेतीहरू अब बिक्री वितरण राम्रोसँग भइदिए त अब हामी किसानहरूलाई पनि के राम्रै हुन्छ।
माग होइन, र यसको जुन भाउ हुन्छ, बजार भाउ पाउनु भएको छ दुइटै?
अहिले छैन।
छैन।
सुरु सुरुमा रोप्ने अब कम सुरुमा फल्ने बेलामा अब पाइयो। अब जुन अब टन्न फल्यो नि त, भर्ती भयो नि, त्यति बेला पाउनु पर्ने हामीले त्यति बेला चाहिँ झन् यो अब 100-150 यस्तो सस्तो भइरहेछ, त्यो पनि बिकिरहेको छैन।